दर्शकवृन्द नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको तपाईँलाई धेरै धेरै स्वागत छ। आखिर नेपाली सिनेमाको स्टार को हो त? नेपाली सिनेमामा स्टारको बारेमा विभिन्न खालको बहसहरू भइरहँदाखेरि फेरि एउटा बहस गर्नुपर्ने अवस्था आएको छ। यहाँ स्टार को हो? स्टार भनेको व्यक्ति हो या सिनेमाको कथा हो या के हो? यति बेला एउटा बहस फेरि पनि गर्नुपर्ने अवस्था आएको छ। किनभने बारम्बार रूपमा नाम चलेका स्टारहरूको फिल्मले बक्स अफिसमा पानी पनि भन्न नपाएको अवस्थामा यहाँ अनुहार बिक्छ कि कथा बिक्छ या के बिक्छ भन्ने अलमल फेरि देखिएको छ। केही दिन त केही महिना त हामी खुसी भयौँ, त्यसपछि फेरि हामी एक प्रकारले निराश भइरहेका छौँ। निराश यस अर्थमा कि फिल्मले व्यापार गतिलो गरिरहेको छैन र स्टारहरूमाथि महँगो लगानी भइरहेको छ। एउटै फिल्ममा 5-6 करोडसम्मको लगानी भएको अवस्थामा त्यो पैसा कसरी फिर्ता आउँछ भन्ने एउटा चिन्ता पनि निर्मातामा छ। तर यसो भनिरहँदाखेरि मेरो फिल्ममा फलानो अनुहार छ, मेरो फिल्ममा ढिस्कानो अनुहार छ भनेर बहस गर्ने वा त्यो एक प्रकारले गर्दा जुरुक्क उठ्ने निर्माताको लागि पनि खासै फाइदा देखिएन, किनभने स्टार नाम चलेका अनुहारहरू पनि बक्स अफिसमा असफल भइरहेका छन्। यस्तो अवस्थामा स्टार त कथा नै हो, कथा गतिलो भएन, कथाले दर्शकको मन छोएन, कथाले दर्शकलाई कहीँ कतै बाँधेन भने दर्शक हलसम्म आउँदैनन् भन्ने कुरा पुष्टि हुँदै गएको अवस्थामा हामीले मेहनत कथामै गर्नुपर्ने फेरि देखियो। किनकि हामी अनुहार बिकाएर, कलाकारको अनुहार बिकाएर फिल्म बिकाउने कोसिस गरिरहेका छौँ, लगानी पनि त्यही छौँ। किनकि एउटा फिल्म लेख्ने मान्छेलाई हामी 5-7 लाख रुपियाँ दिनको लागि हात कमाउँछौँ, तर एउटा कलाकारको लागि हामी 50-60 लाख खर्च गरिरहेका छौँ। यस्तो अवस्थामा अब सोच्नुपर्ने अवस्था आएको छ कि हामीले मेहनत किन नगर्ने, स्क्रिप्टमा मेहनत किन नगर्ने, फिल्म बनाउनको लागि दर्शकले कुन खालको फिल्म खोजिरहेका छन्, दर्शकलाई कस्तो टेस्ट दिने भन्ने कुरामा मेहनत किन नगर्ने, त्यहाँ किन बढी हामीले समय बढी खर्च नगर्ने भन्ने बहस भने सिर्जना गर्न आवश्यक छ। नेपाली फिल्ममा त्यो अवस्था देखिएको छ। स्टारभन्दा माथि स्क्रिप्ट हुन्छ, त्यसमा चाहिँ मेहनत गरौँ, तर त्यसकै मेहनत पुगेको छैन। हामीले जे बनाइरहेका छौँ दर्शकको लागि नयाँ स्वाद भइरहेको छैन दर्शकवृन्द। त्यस कारणले गर्दा यो कुरामा ध्यान दिनको लागि मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, निर्देशक सन्तोष सेनले बल्ल तल्ल 4 महिना लगाएर चलचित्र बलिदानको छायाङ्कन सकेका छन्। यो सिनेमामा समीर भट्ट मुख्य भूमिकामा छन्, तपाईँलाई थाहा छ, र समीर भट्टको आमाको भूमिकामा ऋचा शर्मा छिन्। ऋचा शर्मा र समीर भट्ट बीचको अन्तिम दृश्य खिच्दै यो सिनेमाको छायाङ्कन सकिएको निर्माण पक्षले बताएको छ। 4 महिना लाग्यो, पसिना, राति दिन, गर्मी, जाडो सबै चिज भोग्यो यसको निर्माण पक्षले। र यो सिनेमालाई महान चलचित्र बनाउनको लागि कुनै पनि कसर बाँकी नराखिएको यसको निर्माण पक्षले बताएको छ। दुःख धेरै भयो, अझ एक्सनमा त यति धेरै दुःख गरेको छ यसको निर्माण पक्षले, के भन्ने। हेर्नुहोस् त कति धेरै दुःख गरेर यसको फिल्म खिचिएको छ। र बलिदान भन्ने सिनेमाको मैले बारम्बार चर्चा गर्दै आएको छु नि, जहिले आउँछ यसले बक्स अफिसमा इनिसियल रूपमा चाहिँ फाँड्छ, अझ भनौँ बक्स अफिस तोड्छ भन्छौँ नि हामी, हो त्यही हुनेवाला छ। समीर भट्टको प्रतीक्षा दर्शकलाई यति धेरै छ कि बलिदानलाई लिएर, समीर भट्टलाई लिएर, सन्तोष सेनको क्रिएसनलाई लिएर यति धेरै प्रतीक्षा छ कि बलिदान कुन डेटमा आउँछ भन्ने कुरा धेरै निर्माताको चासोको विषय बनेको छ। किनकि बलिदान आएपछि अरू निर्मातालाई गाह्रो पार्छ भन्ने पनि बुझाइ छ। तर 4 महिनामा यो फिल्म खिचिएको छ, सेट लगाएर खिचियो, दक्षिण भारतबाटै फाइट सिकाउने व्यक्तिलाई लिएर आएर फिल्म खिचियो। निकै दुःख गरेका छन् सन्तोष सेनले र यो दुःखको नतिजा पक्कै पनि पर्दामा देखिनेछ भन्ने आशा हामीले गरेका छौँ। बलिदानको छायाङ्कन 4 महिनामा सकिएको छ। समीर भट्टका लुक्सहरू तपाईँलाई मैले देखाइरहेको छु। समीर भट्ट, ऋचा शर्मा, त्यस्तै गरी सौगात मल्ल, अर्पण थापा, थुप्रै कलाकार यसमा छन् र यी सबै कलाकारहरूको जुन भूमिका छ यसले दर्शकलाई एक प्रकारले उत्सुकता पनि दिइरहेको छ। दर्शकवृन्द, बलिदान अब टिजर कहिले आउँछ, जुन दिनमा टिजर आउँछ त्यही दिनमा यसको रिलिज मिति तोकिने भन्ने बताइएको छ। दसैँमा ल्याउने सम्भावना उच्च छ, दसैँमा आउने सम्भावना उच्च छ भनिएको छ। तर भिएफएक्सको काम कसरी सकिन्छ, कति समय लाग्छ, त्यो अनुसार रिलिज मिति तय गर्ने यसका निर्देशक सन्तोष सेनको भनाइ छ। बलिदान समीर भट्टको प्रतीक्षा हामीलाई छ। आशा गरौँ बलिदानले बक्स अफिसमा एउटा तरङ्ग फेरि पनि ल्याउनेछ। दर्शकवृन्द, चलचित्र मायावीको ट्रेलरले दर्शकको मन जितेको छ। मायावीको ट्रेलर रिलिज भएपछि दर्शकले यति बेला टिकटकमा यति धेरै सेयर गर्नुभएको छ, यति धेरै क्लिप्सहरू भाइरल छन् कि मायावीलाई लिएर दर्शकहरू उत्साहित हुनुहुन्छ। फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमाले तपाईँलाई जानकारी गरौँ, रिलिजको एक दिनमै 10 लाख भ्युज पाएको छ युट्युबमा र युट्युबमा यति धेरै प्रतिक्रियाहरू राम्रा छन्। त्यस्तै गरी लाइक्स, कमेन्ट्सहरू पनि एकदम गजब छन् दर्शकवृन्द। यस कारणले गर्दा दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको यो सिनेमाको निर्माण पक्ष उत्साहित छ, किनकि दर्शकले मायावीको ट्रेलर पछि ओहो, लभ स्टोरीमा पनि यो तरिकाको मेकिङ, यो तरिकाको संवाद, यो तरिकाको कलाकारको अभिनय केही त छ पक्कै पनि भनेर धेरैले अपेक्षा गरेका छन् दर्शकवृन्द। र मायावी तपाईँलाई थाहा नै छ, पल शाह छन्, दीपिका प्रसाई, त्यस्तै गरी प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ, नयाँ नायक समीम खान, थुप्रै कलाकारको अभिनय यसमा छ। राजाराम पौडेल छन्, लक्ष्मी गिरी छन्, थुप्रै कलाकार अंशु महर्जन छन्। यी सबै कलाकारको एउटा बेजोड प्याकेज फिल्म बनेको छ मायावी, जसको कारणले गर्दा ट्रेलरले एक दिनमा 10 लाखको भ्युज पाएको छ र पल शाहको प्रतीक्षा दर्शकले खुबै गरेको देखिन्छ। र मैले भने नि, मायावी पल शाहको वान म्यान सोज हो। त्यस कारणले गर्दा तपाईँ पल शाहको फ्यान हुनुहुन्छ भने तपाईँले फिल्म छोड्नै भएन र तपाईँ पल शाहको फ्यान हुनुहुन्न तर पनि एउटा राम्रो लभ स्टोरी फिल्म हेर्छु भन्ने तपाईँलाई लागेको छ भने ट्रेलर हेर्नुहोस् गएर, ट्रेलर तपाईँलाई कहीँ न कतै क्लिक गर्न सक्छ। मायावीको ट्रेलरले 10 लाख भ्युज पाएको छ र सामाजिक सञ्जालमा अत्याधिक धेरै राम्रो रेस्पोन्स पनि छ दर्शकवृन्द यसको। दर्शकवृन्द, सलोन बस्नेतको निर्माणमा तयार भएको चलचित्र रङ्गी शुक्रबारबाट रिलिज भइरहेको छ र रङ्गीलाई लिएर दर्शकहरूमा अहिले उत्साह छ। डेब्यू निर्देशक सुरेश नेउपानेको निर्देशनमा तयार भएको चलचित्र रङ्गीले विशेष गरी बाबु र छोरीको कथा भन्छ। एउटा बाबुले छोरीलाई कति प्रेम गर्छ, उसको लागि कति त्याग समर्पण गर्न सक्छ र एउटा छोरीले पनि बाबुलाई कुन खालको प्रेम गर्छ भन्ने कथा यो फिल्ममा प्रस्तुत गरिएको छ। र दर्शकहरू क्लाइमेक्समा रुँदै निस्केका दृश्यहरू पनि तपाईँले सामाजिक सञ्जालमा, युट्युबमा, मिडियाका क्यामेरामा देख्नुभयो होला। र रङ्गी हेरेपछि अधिकांश दर्शकले यसले रुवाएको, यसले मन छोएको, आफ्नो पिताको याद आएको धेरै कुराहरू भनिरहनु भएको छ। त्यस कारणले गर्दा रङ्गी हेर्ने दर्शकले विशेष गरी फिल्म मन पराएपछि सलोन बस्नेत यसका जुन नायक छन्, निर्माता छन्, निकै उत्साहित छन्। त्यस्तै गरी नम्रता श्रेष्ठ जसको डेब्यू फिल्म हो, उनी पनि उत्साहित छन्। र मैले भने यो फिल्ममा सबभन्दा बढी कसैले गजब काम गरेको छ भने त्यो बाल कलाकार आयुषी ढकालले गरेकी छन् दर्शकवृन्द। र यो सिनेमाले बक्स अफिसमा शुक्रबार र शनिबार कस्तो कलेक्सन गर्यो यसको निर्माण पक्षले पक्कै पनि सार्वजनिक गर्ला। तर सिनेमालाई हेरेर फर्किएका दर्शकले भने यसको विशेष गरी कथावस्तु, त्यसपछि गएर क्लाइमेक्स र बाबु छोरीको अभिनयलाई मन पराएका छन्। छोटो क्लिप तपाईँलाई म दर्शकको यहाँ देखाउँदैछु, फिल्म हेरेर फर्किएका दर्शकले के भनेका छन्।
मलाई चाहिँ बनाएन, साथीहरू चाहिँ रोयो अरे। धन्यवाद।
कस्तो लाग्यो?
एकदमै राम्रो।
बाबाको स्ट्रगल कस्तो लाग्यो? बाबाको स्ट्रगल याद आयो कि आएन? अब गएर घरमा गएर बाबालाई के भन्ने? Thank you.
अर्को मामा चाहियो।
दिपाली दिदी मलाई पनि सिकाउनु न प्लिज।
यो फिल्म हेरिरहँदाखेरि होइन, यो एउटा एक्साइटमेन्ट त छुट्टै छ, तर बाबाको स्ट्रगललाई चाहिँ कतिको नजिकबाट निहाल्ने अवसर पाउनुभयो?
एकदमै इमोसनल थियो, एकदमै।
के कुराले चाहिँ एकदमै रुन आयो तपाईँहरूलाई?
त्यो कविता वाचनवाला।
तपाईँहरू अब किनभने फिमेल्सहरू त बाबाहरूसँग अझ बढी नजिक हुनुहुन्छ इमोसनली पनि, होइन? अब विशेष गरी चाहिँ तर बाबालाई चाहिँ माया दर्शाइन्छ कि दर्शाइन्छ, तपाईँहरूले चाहिँ माया देखाउने गर्नु भएको छ कि छैन बाबालाई? यहाँबाट जाने बित्तिकै बाबालाई हग गर्न मन छ कि छैन?
ल हेर्नुहोस्, दर्शक उत्साही छन्, कतिको आँखामा आँसु छ, कतिपय खुसी छन्, कतिले एउटा राम्रो फिल्म हेर्न पाएको बताइरहेका छन्। दर्शक पनि तपाईँ रङ्गी हेर्नुभएको छैन भने कृपया हेर्नुहोला, तपाईँलाई पनि त्यो एउटा भावुकता, एउटा प्रेम यो फिल्मले सिकाउन सक्छ। दर्शकवृन्द, शुक्रबारबाट अर्को एउटा चलचित्र रिलिज भइरहेको छ। सिनेमाको नाम हो दुखी आत्मा। दिपेन्द्र लामाको निर्देशनमा तयार भएको यो सिनेमा दुखी आत्मा, जसलाई नेपालीका दर्शकहरूले मन पराइरहेका छन्। जति दर्शकले यो फिल्म हेरेका छन् उनीहरूले सिनेमाको कथावस्तु नयाँ रहेको र यो इडी भन्ने जुन रोग छ यसको बारेमा फिल्मले पहिलोपटक बोलेको र यो कुराहरू हामीले पनि बुझ्न आवश्यक छ भनेर दर्शकहरू हलबाट फर्किरहेका छन्। एकैछिन तपाईँलाई म दर्शकको प्रतिक्रिया प्रस्तुत गर्दैछु। फिल्म हेरेर दर्शकले के भन्नुभयो, आउनुहोस् छोटो यहाँ तपाईँलाई दर्शक प्रतिक्रिया हेर्नु।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
दामी, एकदम राम्रो त्यसको भाइब्स दामी थियो दुखी आत्माको।
के कुरा मन पर्यो भनेर जान्नु त? है, तपाईँलाई के मन पर्यो?
एकदम दामी, सबै अल कुरा।
के राम्रो लाग्यो?
दयाहाङ राईको नयाँ क्यारेक्टर देख्न पाइयो, सबैभन्दा बेस्ट नै त्यही हो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
के सोचेर आउनु भएको थियो? के सोचेर आउनु भएको थियो?
नाम सुन्दा अर्कै थियो, दुखी आत्मा रे, यहाँ अर्कै रहेछ।
रमाइलो भयो?
रमाइलो एकदम।
कन्टेन्ट चाहिँ कस्तो लाग्यो?
ठिकै छ, राम्रो छ।
हजुर। कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो राम्रो लाग्यो।
राम्रो लाग्यो।
के मन पर्यो भन्नु त?
कविता एकदम मजाको छ है, कविता सुरु।
ओके, तपाईँलाई के मन पर्यो?
अनि दयाहाङ राईको रोलै मन पर्यो मलाई।
ओके, के कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, अति राम्रो।
के कुरा मन पर्यो?
एक्ट्रेसको साथी।
ओके, साथी।
राम्रो छ, कमेडी ठिक छ।
राम्रो छ, राम्रो छ एकदम।
के कुरा मलाई मन छ तपाईँलाई?
यसमा चाहिँ एउटा हाम्रो समाजको एउटा पुरुषहरूको बारेमा चाहिँ राम्रोसँग बताउन खोजिएको छ, त्यो चाहिँ राम्रोसँग बताइएको छ।
पक्कै पनि दर्शकको एकदमै राम्रो रेस्पोन्स छ दुखी आत्मालाई लिएर। र दुखी आत्माको एउटा नयाँ खबर के छ भने यो सिनेमा कतारको सेन्सरबाट पास भएर शुक्रबारबाट रिलिज भइरहेको छ, तर युएईमा भने यो फिल्मको सेन्सर फेल भएको छ। दर्शकबिन, तपाईँ जानकारी गरौँ किन फेल भयो भन्नुहुन्छ भने यो सिनेमाको सेन्सर युएईमा दुई पटक गरिएको थियो। पहिलो पटक गर्दाखेरि केही दृश्य काटछाट गरेर ल्याउन भनियो र दोस्रो पटक लिएर जाँदाखेरि पनि काटछाट गरेर लगियो, तर सिनेमाको सेन्सर पास भएन, जसको कारणले गर्दा यो सिनेमा युएई र बहराइनमा भने रिलिज नहुने भएको छ। मिडिया कन्टेन्टको सीमारेखाभित्र नपरेका कारण फिल्म युएईमा पास नभएको बताइएको छ। तपाईँले जानकारी गरौँ दर्शकबिन, युएईकै सेन्सर निर्णय बहराइनमा पनि लागू हुने भएकोले गर्दा त्यहाँ पनि यो फिल्म रिलिज नहुने भएको छ। विशेष गरी कतारमा भने सेन्सर पास भयो, युएईमा भने सेन्सर फेल भयो, यो भने अचम्मको कुरा छ दर्शकबिन। त्यस कारणले गर्दा एउटा यो जुन न्युज छ तपाईँलाई मैले सुनाएँ, युएईमा युएई मिडिया काउन्सिलले यो सिनेमाको सेन्सर गर्छ, अथवा भनौँ त्यहाँ फिल्मको सेन्सर हुँदै आएको छ। त्यस कारणले गर्दा मिडिया कन्टेन्टभित्र नपरेका कारणले गर्दा यो फिल्म सेन्सर पास भएन। तर नेपालमा भने गजबले फिल्म चलिरहेको छ। दयाहाङ राई, आँचल शर्मा, अनुविक्रम साई, बुद्धि तामाङ लगायत कलाकारको यसमा अभिनय छ। दर्शकबिन, तपाईँ फिल्म हेर्न सक्नुहुन्छ। दुखी आत्मा तपाईँलाई पनि नयाँ कथावस्तुले छुन सक्छ। दर्शकबिन, यति बेला कलाकार निर्देशक दिपाश्री निरौलाले सेयर गरेको भ्यालेन्टाइन फोटो सामाजिक सञ्जालमा भाइरल छ र यसलाई लिएर थुप्रै खालका चर्चा परिचर्चा भइरहेको छ। 25 वर्ष अगाडि भनौँ करियरको सङ्घर्षको सुरुवातमा विशेष गरी कलाकार दीपकराज गिरीसँग खिचिएको तस्बिर सेयर गर्दै दिपाश्री निरौलाले ह्याप्पी भ्यालेन्टाइन डे लेखेपछि धेरैले यी दुईको प्रेम छताछुल्ल भएको भनेर पनि बोलिरहेका छन्। उसो त दीपक र दिपाको सम्बन्धलाई लिएर उनीहरूले काम गर्न सुरु गरेदेखि आजसम्म आफ्नै खालको चर्चा परिचर्चा भइरहेको छ। अझ दर्शकहरूले दिपा र दीपकको सम्बन्ध के हो भनेर पनि बारम्बार भन्ने गर्छन्, तर उनीहरू एउटा मिल्ने साथी हुन् जसले बारम्बार नेपाली फिल्मका दर्शकहरूलाई राम्रा राम्रा फिल्महरू दिइरहेका छन्। तपाईँ जानकारी गरौँ, तितो सत्यमा काम गरेपछि उनीहरू एकदम चर्चित भए। त्यसपछि छक्का पन्जा सिरिजले आज उनीहरूलाई नेपालको चर्चित र सबभन्दा धनी निर्माता पनि बनाइदिएको छ। तर पनि दिपाश्री निरौलाले भ्यालेन्टाइन डेमा दीपकसँगको तस्बिर राख्दै ह्याप्पी भ्यालेन्टाइन डे भनेपछि भने आखिर उनीहरूको सम्बन्ध के हो, दिपाश्रीले किन भ्यालेन्टाइन विस गरिन् दीपकलाई भनेर यति बेला सामाजिक सञ्जालमा निकै ठुलो बहस भएछ। अब यो बहसको दुईवटा कारण छ। एउटा फोटोमा विशेष गरी मान्छेहरूले के बुझे, भ्यालेन्टाइन डे दीपकलाई विस गरेको भन्ने बुझे, तर यो तस्बिर सेयर गर्दै उनले प्रेम दिवसको विस गरेकी हुन्, किनकि यो चाहिँ त्यो बेलामा खिचिएको छ जति बेला उनीहरू निकै नै नजिक पनि थिए र उनीहरू रोमान्टिक पनि देखेका छन् दर्शक तस्बिरमा। तर जे भए पनि दिपाको यो तस्बिर जुन सेयर छ, राजीव श्रेष्ठले खिचेको फोटो, यो फोटोले भने यति बेला सामाजिक सञ्जालमा तरङ्ग पैदा गरिरहेको छ र मायाको बारेमा विभिन्न खालका अड्कलबाजी लगाइएको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोस् र नयाँ नयाँ नेपाली चलचित्र घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले MSM app download गर्नुहोला। तपाईँले नयाँ चलचित्र बुलबुल पनि यो एपमा हेर्न पाउनुहुनेछ, भर्खर मात्र रिलिज भएको छ। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।